खोइ बाबालाई सोध्नु ल्याइदिए नि हुन्छ।
आऊ यता, आऊ यता।
बाहिरको कुकुर देखेर डर छ, कुकुरसँगै सँगै गरेर हिँडेको।
सो यसपालि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। घरदेखि गाइस यतिको जस्तो तपाईँहरूले कहिले पनि देख्नु भएको थिएन होला। पानी परेको नि त, त्यही भएर मलाई इनर्जी आएको कि भित्रैदेखिबाट, बुझ्नु भएन। आज दिनभरिको गर्मीले तर मलाई अति बनाएको छ कि। अनि गाइज, अनि तपाईँहरूले अघि थाहा पाइसक्नुभयो, योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने चाहिँ मैले भ्लग इन गरेर ट्याक्कै भ्लग स्टार्ट गरिहालेको छु, किनकि अब टाइम पनि ज्यादा छैन। I think 5 बज्न लागिसक्यो। अब चाहिँ हामीले हतार हतारमा खानाहरू बनाउनु पर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ ड्रेसहरू पनि चेन्ज गरेँ, यताउति गरेँ। अनि अब त्यस्तो ठुलो त मनाउन लागेको होइन कि जे सबैजना फ्यामिली फ्यामिली बसेर सबैजना बसेर चाहिँ रमाइलो गर्ने त्यो तरिकाले हो। अब मैले सबैलाई मतलब अब बोलाउनु पर्नेहरूलाई चाहिँ बोलाएको छु, बट छुट्याएको चाहिँ छैन। अब उहाँहरू आउनुहुन्छ कि नै उहाँहरूको हातमा हुन्छ। अब आउनुभयो भने त पक्कै तपाईँले भ्लगतिर पनि देखिहाल्नुवाला नै हुनुहुन्छ, आउनु भएन भने त अब त्यस्तै छ। अनि गाइज मैले त्यसरी लुगा यता बाहिर ल्याएर राखिदिएको छु, भित्र उस भएर। अनि यहाँ देख्न सक्नुहुन्छ गर भिडिन त्यहाँ ल ल ल ल ल ल किन रिसाएको गाइज, रमाइलो मजा आइरहेछ। आउन ऐसोल्टी भुइस
मोमो खाने मोमो
खाजा चाहिँ यता अब मोमो बर्थडे बोयले मोमो खुवाउने रे। अब मोमो खाने भनेपछि किन त्यस्तो इग्नोर गर्ने भन्ने तरिकाले चाहिँ अब
चिकन मोमो, चिकन मोमो खाने अनि गल छोड्छ त।
तपाईँ नि खाने। सो गाइस त्योहरू सुरुमै चिकन मोमो अरे कि। अनि यता चाहिँ देख्न सक्नुहुन्छ म चट्ट लाएर काँक्रो काटिसक्नु भएछ, आलु यता अनि प्याज यता यता उस।
अब अमिलो नि ल्याउनु पर्छ। अनि
अनि अब चाहिँ बाबा पनि आउनुहुन्छ। अनि बाबा आइसकेपछि चाहिँ सबै अब मासुहरू यताउति। के बसाल्नु भएको यो चाहिँ?
यो दाल हो, यो अचार मासु र अचार मात्रै बनाउने के।
ए दाल हो। अनि खाना पनि बसालिसक्नु भएको छ गाइस यहाँ। अब खाना पनि रेडी हो, यता उस पनि रेडी हो। अब सिर्फ भनेको यताउति भनेको अब यो अचार अनि मासु बनाउन मात्र हो, अरू चाहिँ सबै बनाइसक्नु भएको छ। ल ल छोरी मान्छे देख्न हुँदैन, मलाई थाहा पाएन। ओहो गाइज, अनि हिजो रातिको के, हिजो रातिको त भन्दैन, हिजो रातिकै भन्छ। अब भ्लग पो यति धेरै आएको नि त, त्यो भएर यहाँ नि छ त मसला।
मसला किन्दै मैले भात पाकेपछि थोरै छ, कहाँ पुग्छ पनि त्यतिले।
गाइज यहाँ तरकारी। अनि तपाईँहरूलाई एउटा कुरा भनौँ, हिजो बेलुका यहाँ मैले स्प्राइट ल्याएर राखेको थिएँ, हाम्रो मम्मीले पानी हालिदिनु भएछ।
अनि खाइसकेर पानी हाल्यो नि है,
ट्यालेन्ट सुन्नु भएन, कस्तो ट्यालेन्ट हुनुहुन्छ क्या हाम्रो मम्मी। हिजो बेलुका मैले तँलाई स्प्राइट दिएको थिएँ नि निते, त्यसमा के गर्नुभएछ थाहा?
पानी
मम्मीले पानी हालिदिनु भएछ। खाने हो के नखाने?
तिमीलाई अब के भए जान छिटो ल्याइदियो मामा हामीलाई।
ए मम्मा खाने जाऊ।
राजेश अर्डर गर। कति प्लेट? दुई ठाउँमा चिल्ली मोमो हो कि एक ठाउँमा चिल्ली गर, एक ठाउँमा नर्मल गर।
एक ठाउँमा चिकन मोमो गर, एक ठाउँमा चिल्ली गर है, मजा।
पानी हाल्यो छ छ यहाँ हातानी बानी नगर्नु है।
आमा छोराको आमा होइन छोरा
फेरि म सूची बन्ने हो, छोटो बन्ने हो मैले। ल ल यो केक खा, खान्थ्यो बाले।
समय
छाता लिएर जा, सुनिस्। धनियाँ अनि ओइ धनियाँ र कागती लिएर आइज।
बोल्नु नसकेको गाइस, बोल्छु भनेको त। अनि यता देख्न सक्नुहुन्छ आँप नि त्यसलाई खान मन लाग्यो अरे, बट अब गर्मी चाहिँ हुन्छ, अब के भन्छ अरे, त्यो भएर चाहिँ यसरी पानीमा डुबाएर। गाइस तपाईँहरू आँपहरू लिचीहरू खानु होला, तर त्यति धेरै हाइटमा पनि नखानु होला, किनकि शरीर भन्ने चिज जे पनि हुनसक्छ। यो गर्मी महिनामा घुमाउने, चक्कर लाउने जे पनि हुन्छ नि त, त्यो भएर चाहिँ कन्ट्रोलमा खानु होला आँप र लिची।
ल खा
अब आँप देखिसकेपछि चाहिँ म चाहिँ कन्ट्रोल गर्न सक्दिनँ, तर म चाहिँ कन्ट्रोल गर्न नसके पनि तर मेरो खुट्टाहरू पोल्ने यताउति चाहिँ लास्टै हुन्छ।
बाबा पनि खानुहुन्न कि
अनि त्यो भएर चाहिँ नितेले आँप खाने भनेर त जाम त खा बसेर मोबाइल चार्जमा हाल, अनि किन मोबाइल चलाइरहेको त, के गर्छ भनेको रे? दाँते पुरा अगाडि आउँदा त हिरोनी जस्तो देखिएको कि, बुझ्नु भएन तपाईँहरू। सो गाइस त्यही नै अब चाहिँ कामहरू गर्छौँ। अनि मैले यताको रुमहरू पनि अलिकति चढीचट्ट बनाउनु छ, दामी बनाउनु छ, त्यो भएर सो भेट्दै गर्नु होला गाइस। अनि उहाँ मेरो बाबा हो, तपाईँहरूले चिन्नु भएको छैन भने आज
बहादुर
चिन्न सक्नुहुन्छ। अनि अब यता ममाले चाहिँ तानिसक्यो गाइस, यता मलाई म बताइदिन्छु, रोक्नु न यहाँ आउनु। स्मेलले तानिसक्यो। खास हामीले खाने भनेको चिल्ली, बट चिल्ली चाहिँ नबन्ने भएछ त्यहाँ चाहिँ। यो मलाई र नितेलाई अनि तँलाई मम्मीलाई नि हो चिकन, अनि बाबालाई नि दे.
ह्याप्पी बर्थडे हो। यो मैले खानु त, म र मम्मी खान्छ। बाबालाई देऊ। तैँले मात्रै खाने हो त नि, कस्तो हो बाँडेर
मुख
चटनी
छैन मम्मीले फेरि उस खानुहुन्न नि त, त्यो दिनु चटनी दे त राजेश।
मम्मीले खानुहुन्छ। मैले मुख छैन त नि मेरो खानु।
सो गाइस त्यही नि, अब चाहिँ खाजा खान्छ अनि यताउति मासुहरू पनि लिएर आउनुपर्ने हुन्छ।
त्यो पुरा त्यसलाई लिन, त्यसले खान्छ।
सो एकछिनमा हाम्रो बाबाले चाहिँ फेरि यस्तो असिस्टेन्टहरू चाहिँ राखिरहनुहुन्छ है, तपाईँहरू बुझिरहनु नि।
कुखुराको
सो गाइस अनि सबै कुराहरू रेडी भइसक्यो, ट्याक्कै हालेको दायाँ बायाँ होइन, बुझ्नुभयो नि
हस्पिटल जाँदाखेरि कुखुराको खुट्टा खान मन लागेन, कस्तो गर्ने मलाई।
गाइस। अनि यहाँ पाक्दैछ मासु चाहिँ, अनि बाबाले चाहिँ मासु बनाउँदै हुनुहुन्छ। सबै रेडी भइसक्यो, अब चाहिँ अचारको लागि मात्र रेडी हुनलाई बाँकी छ। अनि त भोलि पर्सि बेबी पाएपछि यहाँ एक महिना बस्न आउने रे, अनि मम्मीले खसीको मासु ल्याएर पकाउन। फेरि तपाईँहरूले खानै नपारहरू त्यस्तो नभन्नु नि, फेरि उर्जामिन च्याउलेन महँगो।
सुत्केरी भएपछि खाउने नि अब।
दिने भैँसीको मासु ल्याउँदै खुवाउँदै।
सुत्केरी भयो नि, यहाँ सुत्केरी बोक्न आउने अनि पुवा खाने।
यहाँ यसलाई खान्ने भैँसीको मासु त, यसले त खान्ने, यसले भैँसीको मासु त
चुवाचेको खान्छ नि,
कहिले नि खाने?
चाचेको नि खान्ने, कुखुराको नि खान्ने, खसी मात्र हो।
के खान्छ? बाहुनको घर त खसी पाइँदैन। हो।
बाहुनको घर खसी पाइँदैन।
बाहुनले नै हो।
फर्स्ट टाइम सुनेको मैले बाहुनको घर खसी पाइँदैन भनेर। सो गाइज अनि नितेर म भएर चाहिँ अघि पनि होइन, आज धेरै कुराहरू लिन चाहिँ गइरहेको छौँ।
तिमीले अघि के औँला देखाएको?
अरू बेलामा म एक्लै जान्थेँ भने आज मलाई पसल जानलाई पनि रमाइलो लागिरहेको छ, किनकि निते छे नि त, त्यो भएर त्यहीँ जानुपर्छ, त्यहीँ राम्रो पाउँछ के, बुझेनौ तिमी?
हात दुख्यो, हात दुख्यो। बुझे बुझेर के गर्नु त केटा कति धेरै
ल हिँड नि त अनि त्यसो भए छोड्दैन नि हामी आफ्नो। अस्ति मैले रिल्स बनाएको
मैले तँलाई कहाँबाट जान सोधेको?
भनिदिएको नि त, यहाँ अड्काएर बनाएको,
त्यहाँ पुस्तक
यहाँ पनि बनाएको मैले। गाइस यस्तो कुकुर देखेर डराउँछु यार, घरमै थियो त लियो त।
के गर्ने? कुकुर बाहिरको कुकुर देखेर डराउँछु, कुकुरसँगै सङ्गत गरेर हिँड्ने हो।
देख्नु भने गाइस अब तपाईँहरूले यस्तो रियालिटी देख्नु के घरिघरि कस्तो होला।
बेलायती
तपाईँहरूले मैले बेइज्जत गरेको मात्र देख्नुहुन्छ, छैन कि बेलौती लक्ष्मी मिसको घर हो यो त।
के छ त? अब नानी नै हुन्छ।
गाइस सबै डराउँछन् कि बुझ्नु भएन।
म त डराएको त होइन भाउ।
ए साग हो कि के हो त्यो?
के चोर्ने साग चाहिँ बोडी सेमीहरू रोपेको।
होइन बाह्र लाख यसरी के चोर्ने हो र। सो गाइस अनि अब हामीले त मासु खान्छौँ कि, अब नितेले चाहिँ कुखुराको मासु चाहिँ त्यसलाई गन्ध पनि मन पर्दैन कि, यता आइज न, गन्ध पनि मन पर्दैन नि त।
तैँले यसरी तान्दा नि हात कस्तो आनन्द भएको कि ल तानिरहेको।
अनि गन्ध पनि रोक्नु, गन्ध पनि मन पर्दैन नि त। अनि त्यो भएर चाहिँ यसको लागि हामी एकदमै स्पेसल तरकारी लिन जान लागेको। उज्यालै छ कि ओ यहाँ उयो यहाँका त लास्टै हुन्छन् भाइ, म त कस्तो चोर्न
के भन्छ होइन यस्तो भन्ने, हामीले त यसो गरेको प्याडक्क आयो भिडियो बनाउँदा हेर्नु भने
यस्तो हुन्छ। देखिस् न ट्याक्कै कि त्यहाँको साउ साउ देख्नु
माग न। अब मोटी साथी
गाई हाम्रो घर जाने हिप्पु यही हो। सो गाइज त्यो मकै भनेको चोर्नी भनेको उहाँको घरको हो कि, उहाँको यस्तो यस्तै छ फेरि पारा। अनि त्यो भएर चाहिँ नितेर म भएर चाहिँ च्याउ लिन जान लागेको। अनि ऊ खसीको मासु पनि नखाने रे, किनकि गाइज आज आँप पनि लिची पनि यही पेटा गह।
स्याउ होइन स्याउ,
अनि अब फेरि होइन केही भयो भने
गरम हुन्छ कि धेरै गर्मी।
धेरै गर्मी चिज पनि खानुहुन्न, तपाईँहरू बुझ्नु भएन। अनि त्यो भएर चाहिँ हामी च्याउ लिन जान लागेको। मासुभन्दा महँगो महँगो त छैन होला हौ। कसरी भयो केजीको त्यो भनेपछि? आधी
केजीको 120 भयो क्या, केजीको 120।
एक पाउको 60 भनेको? ए सो गाइज
ए एक पाउको 60 भनेपछि आधा किलोको 120 भयो, 240 भयो होला। खै मलाई थाहा छैन, अन्त सस्तो नै हुन्छ कतै त।
उयो च्याउ त महँगो यस्तो सस्तो त तैँले भने जति त होइन।
भयो नि, आइज बाजी ठोकौँ। च्याउ नै आउँछ त्यो त 200 कतिमा, च्याउ कसले खाइरहनु?
मैले अस्ति नै मैले अहिलेसम्म च्याउ किने होइन कि, त्यही भएर मलाई थाहा छैन।
त्यहाँ म बार्गेनिङ गरिदिन्छु त ढुक्क।
मलाई यस्तो गर्न बार्गेनिङ नगर, त्यो बार्गेनिङको सट्टा एउटा एप लिएर आइज कि बुझ्नुहोस्।
ए ए ओ दिन्छ फुपाको एउटा केरा त बल्ल बल्ल दिएको।
10 रुपियाँमा आउँदैन भन्दै हुनुहुन्थ्यो।
10 रुपियाँमा केरा आउँदैन भनेर यत्रो केरा हाल्दैन।
आउन त आयो नि त होइन। हेर्न कस्तो राम्रो कपाल त्यो केटीको है, हो कि होइन?
आउँछ कि मेरो हेर्न ला छोडिदिउँ
होइन तेरो पनि राम्रो छ कि, तर कस्तो नजर गइहालेको कि बुझ्नु भएन तपाईँहरू।
जान त घर त छोडिदिनुहोस् न भनेर।
सो गाइस त्यही नै हो। अब चाहिँ हामी तरकारी लिन्छौँ अनि तरकारी लिएर भेटौँला है त। सो गाइज अनि के भन्छ अरे, अब तपाईँहरूलाई म के भन्छ अरे, हाम्रोमा यहाँ देख्न सक्नुहुन्छ गाइज, हालत यस्तो छ बास यो। अनि यता चाहिँ टिभी राखेको छौँ हामीले। त्यो टेबलहरू चाहिँ के भन्छ अरे उता लग्यौँ नि त, अनि त्यो भएर चाहिँ के भन्छ अरे उता लगेको भएर चाहिँ अब अहिले फेरि त्यो केक काटेर भ्याएपछि त मैले लिएर आइहाल्छु कि। यो यस्तो घिनलाउँदो चाहिँ नगरे राजेश, मलाई चाहिँ हेबिट मन पर्दैन नि फेरि।
उता जानमा
छिटो गर बस्ने। अनि हेलो ल लजाउने, अरू बेलामा मोटी भ्लग भन्छ त हेलो भनिदेऊ न।
Hello
Guys so cute, my god, कस्तो क्युट लाग्छ कि मलाई भाइ चाहिँ, मतलब धेरै भएको छैन मतलब बोलेको त, तर मलाई चाहिँ लास्टै क्युट लाग्छ कि भाइ, कस्तो क्युट, हाम्रो इच्छा जस्तै छिन् के। अनि उता चाहिँ रेडी भइसक्यो, सबैजना आउनु भइसक्यो, बट प्रीति चाहिँ आउन पाइने गाइस, केही प्रब्लमले गर्दा केही कारणले गर्दा प्रीति चाहिँ आउन पाइने। अब को को जना भनेर म भनिदिइहाल्छु। सन्तोष दादाको फ्यामिली, अनि त्यसपछि रोशन, अनि उत्तम दाई, सबिना भाउजू अनि आकाश दाई, हामी यति भएर चाहिँ रमाइलो गर्ने गाइस। अब मेरो घरमा फेरि चप्पलको भिड पनि लाग्छ अहिले एकछिनमा। मैले चप्पलहरू चाहिँ सब गाइस मैले यहाँ यस्तो समेत गरेको कि चप्पलहरू ल्याएर यहाँ राखिदियो। नितेलाई अहिले घर जाने बेलामा गाइस प्र्याङ्क हानिदिने हो कि नितेको चप्पलहरू हान्नु। ओइ नितु, तेरो त चप्पलै छैन।
मैले हाल्दै थिएँ त्यहाँ भित्र लुगाइरहेको अहिले
त्यो टोक्रीमा हालिदिउँ। सो गाइस यहाँ चाहिँ रेडी हुँदैछ। हेलो इच्छा, खुट्टा ढोक्न देऊ न।
म जिउ गर्छु।
अहिले त खुट्टा हात त समातिने त, अलि अलि पर राख्न, अलि पर राख्न। ल अब ढोक्छु भन्न खुट्टा।
खुट्टा ढोकिदिउ, जिउ गर्छु।
गाइस दिने त मैले त ए बस्ने भने।
हेर यो पिना धोएर
अनि गाइस यहाँ चाहिँ सबै कुरा रेडी भइसक्यो। मम्मी त्यता हुनुहुन्छ, अर्को मम्मी त्यता हुनुहुन्छ, उहाँ इच्छा म्याम यता हुनुहुन्छ।
पखाले नि है।
ए बल्ल फरक लाउन चाहिँ मानिन्, ए हामीले लाउँदा चाहिँ नमान्ने।
जामा लाउने नलाउने कटु टी सर्ट मात्रै लाउने, त्यत्रो जामा लाउने
कट्टु टी सर्ट लाउने रे, जामा चाहिँ नलाउने रे। My God, ठिक छ, नलाउनेलाई पनि केही पनि भन्न सकिन्न। सो गाइस त्यही नै हो, अब चाहिँ हामी पनि रेडी हुनुपर्ने हुन्छ। के रेडी हो, त्यही कुर्ता लगाउने हो। अनि हजुरहरूसँग अहिले एकछिनमा भेटौँ है त। अब डाइरेक्ट केक काट्ने बेलामा भेट। Happy birthday to you Ichha, happy birthday भनिदेऊ। सो गाइस अनि अब चाहिँ सबैजना आइसक्यो।
आमा केकै सारी कि रहेछ हेर्नु त। अघि छड्के ल्याइथ्यो कि नै ल भन्नु।
केक सरेको मात्र हो प्लिज, बिग्रेको त छैन नि त।
जे भयो नि अब बेबीले काट्नु पर्छ अब।
ओ बाबा,
वापसै जाला कि प्लिज तपाईँ आउनुहोस् न, नआउनुहोस्।
फेरि तपाईँको नि छोरी कस्तै हात अपसगुन छ थाहा होला नि।
मोटीलाई त के भन्ने हो र गाई।
सो गाइस अनि यता कस्तो हुँदैछ?
उभिन पऱ्यो है। ए आउने
ए
मोटे अरे यति भाइ
गाइस यहाँ चाहिँ रेडी हुँदैछ। अनि सबैजना बाहिर हुनुहुन्छ, उता बाहिरमा झ्यालबाट देख्छ।
मोटे अरे भित्र बोलाउनु सबैलाई जानलाई
हेलो हेलो,
आउनु भित्र बाबु।
कालो देख्या हेलो न हेलो, कसले हेलो भन्यो थाहै छैन। हेलो भनेको थाहा भएको भए पो हुन्छ त, थाहै छैन। अनि इच्छाले चाहिँ केक आज राजेश तैँले केक नकाट हुन्छ, राजेशले काट्दा हुन्छ। सो गाइस सबैजना बाहिर हुनुहुन्छ। अनि भइसक्यो
आउनुहोस् आउनुहोस् आउनुहोस्, केक काट्ने बेला भयो, भित्र आउनु।
ल जाऊ जाऊ।
त्यहाँ मुडा ल्याएर बस खै मुडा खै जाऊ मुडा।
ए राजेश जाऊ कि त्यहाँ बेबी।
म दाइ
ए आउनु। हिजोको पनि छ कि स्प्रे खोइ के गरिस् र?
छैन भाइ,
म गर्छु छरिस्।
खाइदे। अँ आउनु आउनु, welcome छ गाइस। म सबैजनालाई ए यहाँबाट देखाउँछ है, हेलो भन्दै आउनु, लाज लाग्दैन भ्लगमा हेलो भन्नुपर्छ नि थाहा छैन। हेलो भाउजू। गाइस फेरि अब कता जानुभयो?
बेबीको बर्थडे हो आज।
हेलो
ए जाऊ के जाऊ।
उभिन त
बर्थडे
Happy birthday to you.
दाइ यता आउनु न।
बेबी इच्छेको बेबी त्यहाँ बस न बहिनीको अगाडि जाऊ बाबु।
तपाईँहरू दुईजनालाई जुत्ता खोलेर आउनु भन्न पर्ने हो।
केही नि हुन्न जुत्ता लगानी केही हुन्न केही बाबा केही हुन्न
पूजा कोठा यहीँ छ बुढा खोल।
सन्तोष यता।
जुत्ता।
अब
गाइस यता सबैजना हुनुहुन्छ।
बस बस त्यहीँ बस।
ओइ मोटी चिच्चार बोल।
म बोलेकै छैन त कसरी चिच्चाएर बोल्नु हौ। देखिस् दाईमा ट्यालेन्ट छ कि, हिजो राति पनि दाईमै ट्यालेन्ट थियो। ल जाबी।
ह्याप्पी यो बर्थडे भन्थ्यो।
दिदी त्यो यहाँ
ओ बस न।
कता जिन्दिर
ए चक्कु नै दिन्छ, चक्कु नदिएको मलाई प्लिज, मैले नल्याएको होइन।
रेडी हो?
के को चक्कु हुन्छ त
कहिले भनेको ह्याप्पी बर्थडे भन्न।
Happy birthday to
अघिको येल्लो कलरको चक्कु खोइ।
बाबालाई सोध्नु यहीँ रेडी हुन्छ।
Happy birthday, dear Rajesh. Happy birthday to you. Happy birthday to you.
भएर त Reels बनाउन काम लाग्छ।
Happy birthday to you. Happy birthday, dear Rajesh. Happy birthday to you.
ठुलो रहेनछ के?
Happy birthday to you. Happy birthday to you.
आमा हो, त्यहीँ बस्नु, यहीँ बस्नु।
Happy birthday, Rajesh. Happy birthday to you.
पाइपै चक्कु
च्याकु
Silent हो यार।
14 वर्ष।
ल्याइदिन चाहिँ।
ए
गाइज, हाम्रो राजेश भाइ 14 वर्ष पुगे ल, आजबाट पुरा भएर 15 लाग्यो।
Happy
होइन, राजेशको गर्लफ्रेन्ड
मेरो लाल
पहिला तपाईँले पहिला बाबालाई
Happy birthday.
to you. Happy birthday to you.
Happy birthday Rajesh.
Happy birthday, dear Rajesh. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rajesh.
ल, म पनि खुवाइदिन्छु, खुवाइदिन्छु।
Happy birthday.
Happy ठुलो बर्थडे।
Happy
15-16 वर्ष लाग्यो, 14 वर्ष
Happy birthday to you.
यति हुनुपर्छ सबबाट।
Happy birthday to you. Happy birthday, dear Rajesh. Happy birthday to you. Happy birthday. मेरो पालो आयो।
बाउले रोशनलाई बोलाउनुहुन्छ कि ए
अबे
कति गर्मी हो, बस्नै नसकिने।
जानु।
ल रोशन दाइ के खान्छ?
Happy birthday, dear Ben. Happy birthday to you. Happy birthday.
काटै
Sorry, mistake भयो
जहिले जहिले मुख भरियो।
मेरो बर्थडे जाऊ लिएर।
ल जाऊ।
Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
नदेखि
Happy birthday, dear Bhauju. Happy birthday to you. Happy birthday to you.
Uttam Dai.
To you.
Happy birthday.
Happy birthday to you. Happy birthday to you.
फेरि जिस्काउँछ।
मऱ्यो।
Happy birthday, dear Uttam Shrestha.
भाइ।
Dai. Happy birthday to you.
Happy birthday.
हेर्नु जबरजस्ती के थोरै पाइन्छ अरे समातेर हाल है जता नि नाम।
बाबु
Happy birthday, happy birthday जिरोको दाई, happy birthday, happy birthday जिरोको दाई।
सपनामा त्यही नि त। औ समीरहरूलाई खुवाइदेऊ।
समीरहरूलाई भाइलाई आऊ एलेक्सलाई खुवाइदेऊ न पहिला।
ए एलेक्सलाई खुवाइदेऊ। ऊ त्यो
बहिनी जाऊ।
त्यो चिमोटाको तेलले
केक खानु। मेरो बाबुले केक खानु भएन।
गाइज, यता फेरि आमामा।
अब समीरलाई
Happy birthday to you.
1 2 3 happy.
Happy birthday मोटी दिदी।
अलि धेरै खुवाइदेऊ न, बम्मै खुवाइदेऊ।
भाइ कसम मेरो बर्थडे लगायो भने बाहिर स्कुल दिन्छु तिमीलाई।
त्यसले होइन कि लाने, ऊ त्यसले हो, त्यो समीरले।
ए अर्कोले हो।
हेर समीर, लैजाऊ मलाई।
अँ त्यसले त पाल्दैन।
केक ल्याउन जाए त।
ओइ भयो भयो भयो।
अब यता
है।
अब यता अब यता।
दिदी
Happy birthday to you.
खाइदे हात हालेर यसरी
ए सबैले खान पर्छ, म लगाइदिन्छु। आउनु दिउँसै दिएको
अरूको गिफ्ट भइसक्यो, दिउँसै हो होइन? मैले त म किन जाने हो र?
उता उतै गएर लगाइदिन्छु म टिका।
सो गाइज, अनि तपाईँहरू पनि अचम्म पर्नुभयो होला है, अचम्म पर्ने बाटै छ कि अब मैले त्यस्तै तरिकाले भ्लग बनाएँ। अनि अस्ति चाहिँ आज चाहिँ 2 डेज भइसक्यो भाइको बर्थडे गएको, हिजो आज होइन 2 डेज भइसक्यो। अस्ति थियो बर्थडे, बर्थडे मनाएर चाहिँ केकहरू काट्यौँ। अनि त्यसपछि चाहिँ खानाको लागि यताउति गर्दा चाहिँ मैले भ्लगहरू बनाउन पाइनँ। अनि मेरो मोबाइलमा चार्ज पनि त्यस्तै कम थियो गाइस। अनि त्यो भएर अनि घरमै सबैजना फ्यामिली भएर रमाइलो गऱ्यौँ, दुःख सुखको कुराहरू गऱ्यौँ। यति रमाइलो भयो कि त्यो हुन्छ नि त सीमै छैन त्यो दिन। भनेपछि यति टाइम मजा आयो भनौँ न, जे होस् घरमै भए पनि। उत्तम दाई र सबिना भाउजू चाहिँ खानासाना खाएर एकछिन बसेर गइहाल्नु भयो दाईहरू चाहिँ, किनकि घरमा काम थियो भन्नुभएको थियो। अनि अरू चाहिँ हामी सबैजना यहीँ थियौँ। अनि सबैजना भएर रमाइलो गऱ्यौँ, यति रमाइलो भयो कि कुरै छोडौँ। अब अफ क्यामेरा पनि रमाइलो भयो भनौँ। अनि आज चाहिँ सेकेन्ड डेज भइसक्यो। अनि हिजो भाइ स्कुल गएको थिएनन्। अनि हिजो चाहिँ मम्मीहरूको एनिभर्सरी थियो, त्यो गर्दा चाहिँ रसपस भएर मैले हिजो भ्लग नि बनाउन पाइनँ, त्यो तपाईँहरूलाई पनि थाहा छ। अनि अहिले पनि म हतारमै छु, किनकि नितेको भ्लग मेरो फोनमा छ अनि उसकोबाट चाहिँ डिलिट भइदिएछ के, त्यो भएर त अब म छिटो जानुपर्ने हुन्छ, फेरि मैले गाली खान्छु, गाली खाने बाटो चाहिँ मैले गर्दिनँ। अनि यत्रो बेर म कुर्ने थिइनँ कि, तर कुरेको के, बुझ्नुभयो भने तपाईँहरू। अनि यहाँ हेर्नु, मैले यस्तो दामी बनाएको छु आज, बिस्तारा सिस्तारा मिलाएर घरहरू सफा गरेर म पनि चरिचट्ट भएर चाहिँ
म देखिन आज यसलाई एकचोटि निस्कनु
निस्किन लागेको बाहिर। एकछिन मात्र हो, धेरै टाइम त बस्दिनँ, आइहाल्छु म पनि। अनि राजेश आउन त। अनि मैले चाहिँ के गर्न लागेको भन्दा चाहिँ अब अर्को भ्लगमा चाहिँ मैले जस देखाउने भएन नि त, अब तपाईँहरूले फेरि अब के के दिनुभयो कसो गर्नुभयो त्यो त भ्लगै हाल्नु भएन भन्नु होला। अनि त्यो भएर चाहिँ यो भ्लगको अन्तिममै देखाइदिन्छु भनेर चाहिँ मैले राजेशलाई कुरेर बसेको थिएँ। अनि त्यो भएर चाहिँ ढिलो भयो। अनि यहाँ देख्न सक्नुहुन्छ, आऊ बस।
पानी हाल्छु म।
राजेशको चाहिँ गाइज बर्थडे गिफ्ट यहाँ देख्न सक्नुहुन्छ यसरी। आउ त यहाँ एउटा उस गरौँ, फोटो लिगौँ। ल बस, हेलो भन, हेलो पल्टीमा त बस, अर्को भन्नु देखि मैले।
फोटो आउने होला। ड्रेसमा
ल ल ल ल ल ल ल, मैले फोटो बुझ्नु भयो नि तपाईँहरू। अनि सो गाइज राजेशको चाहिँ गिफ्टहरू यहाँ छ। अनि राजेशलाई चाहिँ अब जुन खोल्न मन लाउँछ त्यही खोल्छ सुरुमा चाहिँ। सो मैले अघि नै खोल्छु भनेको थिएँ, बट फेरि भाइ नआएसम्म के भाइको गिफ्टमा आफैले खोल्ने भनेर चाहिँ मैले खोलिनँ। सो स्टार्ट यहीँदेखि स्टार्ट गरेँ अरे।
यो त मैले थाहा पाएँ।
म गरिदिन्छु नि त्यो चाहिँ। यहाँ अर्को नि छ। सो गाइज यो चाहिँ कपी र पेन, यस्तो देख्दाखेरि चाहिँ पुरानो जमानाको बचपन की याद आती है।
बचपन की याद
कभी यस्तो हुन्थ्यो पहिला पहिला बर्थडे हुँदाखेरि, साथीहरूको बर्थडे हुँदाखेरि सानो सानोमा है हामी पनि कपी र पेन लगिदिन्थ्यौँ, एकदमै रमाइलो हुन्थ्यो। त्यति बेलाको मुमेन्टहरू पनि याद आयो गाइज। स्पेसल अब अहिलेको जमानामा त अब त्यस्तो उस गर्नुहुन्न नि त, बट राजेशलाई चाहिँ पुरानो दिन यादगार बनाउनलाई चाहिँ हाम्रो मोटे मोटे भाइलाई देख्नु भएको थियो होला गाइज।
कस्तो मोटो नभन्न। जोन भाइ,
क्युट भाइ, क्युट जोन, त्यो तपाईँलाई मैले भिडियोमा देखाएको थिएँ नि त नि, उसले चाहिँ ल्याइदिएको रहेछ copy.
जोनी जोनी भाइलाई धन्यवाद।
Thank you so much. यो भनेको पनि युज हो होइन र, युज हुने सामान हो, बुझ्नु भएन तपाईँहरू। अब नेक्स्ट
जो रोशन दाइले दिनुभएको।
के दिनुभयो होला त दाइले, म खोलिदिउँ?
खै म भन्छु यो मलाई बाहिर हेर्दा छाम्दा घडी जस्तो लाग्यो कि
ए हेर नि त कस्तो गाइज, घडीको चाहिँ
कमी छैन त्यहाँ वाच छ।
के फ्यान हो कि फ्यान नभन्दै वाच।
यस
My God, यसरी देखाउने कि तिमी मात्रै हिँड्यो र। सो गाइज यहाँ देख्न सक्नुहुन्छ रोशन
वाच भित्रबाट खोलेर देखाइदियो।
दाइले चाहिँ उहाँलाई वाच ल्याइदिनु भएको रहेछ। रोक न रोक यसरी ल गाइज देख्न सक्नुहुन्छ क्युट वाच।
बत्ती नि बल्छ यसमा।
My God कति ठुलो टाउको हुन त राजेशलाई यस्तै मनपर्छ कि गाइज। यहाँ देख्न सक्नुहुन्छ घडीको चाहिँ उहाँसँग कमी छैन, बट कस्तो राम्रो क्युट घडी।
त्यहाँ छ दुईटा तिनवटा। कतिवटा लाएर हिँड्छ फेरि कमी
अब लाएर हिँड्छ नि त्यो, यसले आजै लाएर हिँड्थ्यो होला तर भिडियो बनाएको थिइनँ नि त मैले। अनि त्यो भएर चाहिँ रोशनले दिएको गिफ्ट देख्न सक्नुहुन्छ गाइज, क्युट छ। Thank you so much भन न, तिम्रो बर्थडे हो।
Thank you so much Roshan दाई, thank you so much Joni दाई, जोनी भाइ
ऊ त्यो भाइलाई पनि भन, दाइलाई मात्रै भन्नु। यसलाई चाहिँ म यसरी नै प्याकमै राखिदिन्छु। कस्तो राम्रो के घडीको प्याकिङ चाहिँ होइन।
मारिदिए।
अहिले एकछिन यतिकै राख न, यो साइडमा भयो। अब नेक्स्ट यो रहेको छ हाम्रो प्यारो प्यारो सबिना भाउजू र दादाले दिनुभएको गिफ्ट।
उत्तम दाई भाउजू र उत्तम दाई,
के होला त गाइज, हामी पनि अचम्म छौँ, के होला त?
कति राम्रो।
ओए जस्तो तँलाई किनेर ल्याइदिएको त्यस्तै रे।
मैले खोजेको जस्तो के सन्तोष दाईको जस्तो
सो गाइज यो चाहिँ सर्ट हो, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै त्यो हुन्छ नि त स्ट्रेचेबलवाला भन्छ होइन इङ्ग्लिसमा, हो त्यस्तोवाला फर्मलमा हुने टाइपको छ यो चाहिँ।
फर्मलवाला
अनि त्यही नै हो, के भन्न चाहन्छौ दाई भाउजूलाई guys?
छोटा राम्रो है। धन्यवाद आइदिनु भयो र Gift दिनुभयो।
Thank you so much दाई। राजेश धेरै बोल्न जान्दैन, यो चाहिँ भइहाल्यो दाईको गिफ्ट र भाउजूको गिफ्ट।
आफै बोल्न
अनि नेक्स्ट रहेको छ यो चाहिँ हामी सबैको गिफ्ट गाइज।
फ्यामिली
अनि अर्को कुरा, यहाँ गिफ्ट यति मात्र हो भन्नु होला। अनि अरूहरूले मतलब नितुले अनि दाईहरूले मम्मीले आकाश दाईहरूले चाहिँ पैसा दिनुभएको थियो।
मनी दाईले, आकाश दाईले
अनि त्यो पैसा चाहिँ राजेशले अब यस्तो के दिदी चोर छी भनेर चाहिँ बाबालाई चाहिँ हत्त न पत्त दिइसकेको रहेछ। ठिक छ, त्यस्तो गर्दा पनि राम्रो हो। अनि पैसा दिनुभएको थियो, अनि पैसा चाहिँ बाबालाई दियो भाइले चाहिँ, त्यो भएर। अनि गाइज यो चाहिँ उसैलाई रोजाएर किनाइदिएको हो।
same
अनि यो रहेको छ Shirt, देख्न सक्नुहुन्छ यो ब्ल्याकमा।
same ditto. Thank you thank.
यो चाहिँ हाम्रो घरको बाबा र मम्मीले दिनुभएको। मैले त योपालि गिफ्ट केही पनि दिइनँ भनौँ न, मैले चाहिँ केही पनि दिइनँ साँच्चै भन्नुपर्दा।
म सोचेँ त यो र यो फरक भन्नु, यो अर्कै यो अर्कै हो।
यो अर्कै हो, यो अर्कै हो के, यो पनि चिप्लोमै हो हुनलाई चाहिँ।
यो फुल चिप्लोमा यो
तर सो गाइज यो डिट्टु डिट्टु सर्ट हो, तर अलिकति फरक छ यो चाहिँ। अनि यो चाहिँ राजेशको आफ्नै रोजाइमा किनेको सर्ट भइहाल्यो, अर्को त नदेखामै। अनि यो रहेको छ गाइज ब्यागी प्यान्ट। यो लाएर चाहिँ एक दिन दाजु र बहिनी चाहिँ फोटोसुट गर्नुपर्ने हुन्छ, किन भन्नु न दिदीको पनि यस्तै प्यान्ट छ नि त नितेले किनिदिएको, त्यो भएर जेन्ट्सकोमा पनि यस्तो यस्तो यसलाई चाहिँ यस्तो किन्न मन लागेछ बेगी प्यान्ट, त्यो भएर देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्यान्ट भयो बाबा र मम्मीको गिफ्ट।
ब्यागी पाइट
अनि अर्को रहेको छ यो चाहिँ स्यान्डो।
यो चाहिँ देखाउनु नहुने, यसले देखायो भने के हुन्छ।
अनि अर्को रहेको छ गाइज यहाँ, यो चाहिँ नदेखामे चाहिँ बक्सर हो तपाईँहरूलाई भनिदिइहालेँ। अनि यो चाहिँ यो पालि चाहिँ राजेशले सपिङ गर्न जाँदा चाहिँ आफूलाई चाहिने चाहिने मात्र किनेन्। अनि अब चाहिँ मैले भयो भने चाहिँ
ए गाइज जुत्ता
यस्तै 10 9 8 दिन या 10 दिनपछि चाहिँ मैले एउटा जुत्ता किनिदिन्छु भनेको छु राजेशलाई चाहिँ, अब बर्थडेको भाग भए पनि के जे भए पनि। अनि त्यही नै हो, यति नै थियो। अनि मैले भनिहालेँ अरूहरूले चाहिँ पैसा, अरूहरू होइन, सन्तोष दादाले, नितेले, मम्मीहरूले चाहिँ अनि आकाश दाइले चाहिँ पैसा दिनुभएको थियो। पैसा चाहिँ राजेशले दिइहाले बाबालाई ल र, नभए मैले तपाईँहरूलाई देखाइदिन्थेँ। केही नै भएन, यति नै थियो गिफ्ट अनबक्सिङ चाहिँ। अनि के भन्न चाहन्छौ यस्तो कि गाइज बर्थडेमा आउनुभयो, हामीले त्यस्तो ठुलो पनि गरेको थिएनौँ नि त, अनि रमाइलो गरिदिनु भयो, त्यही नै हाम्रो लागि ठुलो। अब गिफ्ट भन्ने चिज त नल्याए पनि केही पनि हुन्थेन, अब ल्याइदिनु भयो त्यसको लागि thank you so much. अनि त्यही नै हो, उसलाई चाहिँ मन परे जस्तो छ, त्यो भएर समातेर बसिरहेको छन्। यहाँ देख्न सक्नुहुन्छ चट्ट लगाएर हो कि नै। सबसे कुन राम्रो लाग्यो सबैभन्दा बेला?
यो र यो अनि यो।
अनि त्यो घडी मात्र छुट्टाएको
ए घडी जो सबसे मेन त फर्स्टमै घडी।
गाइजले त घडी र कपी पो छुट्टाएछ। यस्तो गिफ्ट सबै नै के भन्छ अरे राम्रो छ। सबैजनालाई भाइको तर्फबाट पनि thank you so much. धेरै बोल्न जान्दैन नि त, त्यो भएर ल तिम्रो काम है थन्काउने, अब म त बाहिर जानु छ नि त, मम्मीले पट्टाइदिनुहुन्छ, त्यत्तिकै पट्टाएर राख।
मलाई पटाउनै आउन पटाएर न,
अनि गाइज आज चाहिँ मैले झुटै नबोली भन्नुपर्दा भर्खरै काम भ्याएर यसो म के बसेको थिएँ, ट्याक्कै नितेको फोन आयो। अनि म नुहाएर पनि जोस भ्याइसकेको थिएँ, अब म घरै बस्छु बाहिर निस्किँदिनँ भनेर। यो देख्न सक्नुहुन्छ यति लुगा यता धोएको छु, अरू लुगा बाहिर छ। अनि काँटा त लानु पर्ने होला नि त, यत्तिकै त म त बौलाउँछु त। अनि यस्तो गयो यसरी गयो भने त हिँड लबर लान्छु गाइज।
त्यो सर्टहरू पनि पटाएर जानु।
सो गाइज त्यही नै हो, होइन मम्मीले पठायो होइन, नभए राख नि त, म अहिले आइहाल्छु त, त्यहाँ नितेको काम भएर हो के म आइहाल्छु। सो गाइज त्यही नै हो, अनि यति नै थियो भ्लग पनि। अनि मैले चाहिँ अब जस अर्को भिडियोमा किन उस गर्ने भनेर चाहिँ मैले जस यसैमा देखाइदिएँ। यति नै थियो, बर्थडे रमाइलो भयो। अनि खास आज गाइज आज पनि बाबाको बर्थडे हो, तर बाबाको बर्थडे चाहिँ अब नमनाउने भन्ने डिसाइड भएको छ, केही पनि नगर्ने डिसाइड भएको छ। सो बाबालाई पनि ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै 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 शुभकामना, सधैँ हाँसी खुसी रहनु, त्यो मुहारमा सधैँ हाँसो देख्न पाऊँ, त्यही नै हो। One second happy birthday to you मेरो बाबालाई। अनि खास गरिदिने भनेको बट बाबाले नमनाउने भन्नुभयो क्या आफैले नै, हेरौँ के हुन्छ त्यो त।
गाइस केक काट्यौँ भने पनि यताउति गऱ्यौँ भने पनि अब मैले के भ्लग बनाउँछु बनाउँदिनँ त्यो त थाहा भएन, तर हेरौँ के हुन्छ, मैले अर्को भ्लगमा तपाईँहरूलाई अपडेट दिइहाल्छु नि। सो गाइस त्यही नै हो आजको लागि चाहिँ अब यति नै थियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्स र कमेन्ट गरिदिनु होला। अनि सबैजनालाई ह्याप्पी बर्थडे बाबा पनि भनिदिनु होला। अनि साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। So thanks for watching my video guys, bye bye, love you, take care,